म मेरो बुढालाई दिन्छु ल साथीहरू, म दिन्छु ल। Excuse me, I love you.
दाइको छेउमा रोमान्स हान्दैछ एउटाले।
यहाँ दाइले पुरा टिप्नु त कति बेहुला मात्र ह्यान्डसम होइन, लोकन्डा नि ह्यान्डसम। कस्तो ल परौँ भन्दा पनि अब म पनि विवाहित भइहालेँ, गाह्रो छ नि। इधर हे।
निस्क्यो त।
ल ल है साथीहरू, अहिले चाहिँ हामी बिहा
के छ त नि?
चिक्ना हो।
घरमा अलिअलि कामहरू पनि सघायो, अनि त्यसपछि यहाँ बसिरहेको छौँ
चुकुना अन्त।
नेपाली।
गफ लाउँदै। यो चाहिँ मेरो बुढाले बुक्की बनाइदिएको अरे, यो मेरो बुढाले।
प्योर
के अरे नुन?
अनि त्यसपछि एकदमै जाडो बढिरहेछ अहिले चाहिँ, यिनीहरू के के भन्दै लुङ्स लुङ्स गफ लाउँदैछ।
चुकुना हेर न, अनि अनुहारमा एउटा दाग के डन्डी पर्छ केही छैन।
अनि त्यसपछि गफ लाउँदैछ हामी, जाडो पनि छ, मेरो बुढालाई चाहिँ चिसो लागिरहेछ।
खोइ आनन्द, यो खोल्दा पनि देखिँदैन रहेछ हौ।
यहाँ र बुढा
अनि
यहीँनिर दुइटाले त मलाई बिल्ला हान्दैछ हौ साथीहरू। ल है यस्तै छ है यहाँको मौसम, अलिकति चिसो चिसो छ। धरानमा चाहिँ यतिखेर ओफ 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 गर्दै फेरि लाउनु पर्ने हो नि त।
देखिन्छ त।
यहाँ चाहिँ जाडो जाडो रहेछ, अनि तातो तातो लुगा लगाएर बस्नु, यसलाई चाहिँ जाडै भएको छैन अरे तुङमा लगाएर क्या। Hello everyone, good morning, नमस्कार तपाईँहरू सबैजनालाई फेरि पनि रक्सी युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी एकदमै टाढो भन्दा पनि पहाडको यात्रा गरिरहेको छौँ। अहिले चाहिँ हामी धरानदेखि चाहिँ धेरै टाढो राजा रानी होइन, राजा रानीसम्मको यात्रा हुनेछ आज चाहिँ हाम्रो। अनि एकदमै आजको हाम्रो क्रियाकलाप के हुन्छ तपाईँहरूले देख्नु नै हुनेछ। मेरो साथमा हुनुहुन्छ यता मेरो साथी, हेलो दिपा छेमजोङ, अनि यता मेरो हस्बेन्ड, यता हेर बेबी हिरो भएर बसिरहेको छ हो। अन्त म चाहिँ त्यत्तिकै छु। रजनी दिदी र असित दाजुको चाहिँ विवाह भोज खानको लागि चाहिँ हामी गइरहेको छौँ। अनि तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। म चाहिँ एज अ मेकअप आर्टिस्ट पनि हो, अनि मेरो कला चाहिँ भोलि देखाउने छु साथीहरू। आज हामी के के गर्छौँ त्यो सबै चाहिँ तपाईँहरू सम्पूर्णलाई देखाउनु छ है त साथीहरू।
याद आउँदैछ।
चेम्जोङ
Happy married life to you both guys. झगडा चाहिँ नगरिकन बस्नु।
ल है साथीहरू, अहिले चाहिँ हामी नाम्चे छेउ आइसकेको छौँ। यहाँ तपाईँहरूले यहाँको बाटोको दृश्य पनि देखाउन गइरहेको छु है त साथीहरू। यस्तो खतरनाक छ है बाटो चाहिँ। ल है साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हामी धनकुटाको डाँडा बजार आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुनेछ यो साइडमा रहेको स्ट्याचु, यो के को स्ट्याचु मलाई थाहा भएन, तर हामी आएको बस चाहिँ यो हो। अब हामी जान्छौँ। हामी जाने ठाउँ चाहिँ मलाई थाहा छैन है साथीहरू, एकदमै बाटो चाहिँ धुलो छ, धुलम्य। यहाँ साथी छ यो यहाँ। ल है साथीहरू, अब म भित्र पसेर जुन ठाउँमा हामी जान्छौँ त्यो ठाउँमा गएर टक्क लगाएर देखाउनु छु है त। ल है साथीहरू, हामी चाहिँ अब बेहुला बेहुलीको घरतिर लागिरहेको छौँ। यहाँ उत्रेर यस्तो आँखा हेर्नु नि भएको छैन घामले, धुलो न धुलो भएर हेर्नु बाटो यस्तो छ। यो त धन्न है, यो के हो, तयालाम चोक अरे। यहाँदेखि कता जाने हो?
कालो यहाँ माथि होला।
अँ हेर न होला, यहाँ क्या कन्फिडेन्ट भएर यहाँ हो गर्दै त अघि नै चाहिँ होइन, अहिले त यहाँ माथि भन्छ न। लु फाइनल भन।
फाइनली यहाँदेखि माथि भनेर चाहिँ सुनेको थिएँ होइन, अब एक्ज्याक्ट लोकेसन चाहिँ
अँ फोन गर, फोन गर। मलाई यो फुलको बिरुवा मन पर्यो, यो फुल लानु पर्ला
फोन गरेर लोकेसन पठाउनु।
है साथी। लाग्यौँ है अब। यो फुल चाहिँ कस्तो दामी क्या साथीहरू, हेर्नु कस्तो राम्रो। यो चाहिँ यतातिर चाहिँ सबैतिर हुँदो रहेछ क्या। ल है साथीहरू, लाग्यौँ अब हामी बेहुला बेहुलीको घर पुगिसकेपछि देखाउँछु।
गाइस।
ल गाइजहरू, गाइज गोरुजहरू अगाडि छ, म पछाडि छु। हाई साथीहरू, ल है यस्तो छ। ती पाहाडको बाटो यस्तो हुन्छ है, यस्तो पानी आउँदाखेरि बाटो भत्किन्छ नि त, अनि यस्तो गरेपछि चाहिँ डर हुँदो रहेछ क्या साथीहरू। हाई घर आयो, आइ हो। ल बेहुला बेहुली घर यहीँ अरे साथीहरू, ल बेहुला बेहुली घर यहीँ अरे। हामी यहीँ आइपुग्यौँ, नजिकै रहेछ यहाँदेखि चाहिँ है रोडदेखि।
म भनेको होइन, फ्याक्ट्री, वाइन फ्याक्ट्री यो।
ल हिँड त, म हिँड्छु अलिकति। फ्याक्ट्री साथीहरू, यो तपाईँहरूले देखिराख्नु भएको यो वाइन फ्याक्ट्री अरे। ल बेहुला बेहुलीको घर, अनि त्यहाँ माथि ट्रेन, त्यहाँ भोलि हामी खाना खाने ठाउँ। साथीहरू यहाँ त आलु पनि अब खर्ने टाइम हुन आँटेछ। दामी पुरा आलु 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 टार रहेछ यो चाहिँ, आलु आलु रोपेको। ल अब हाम्रो बेहुला बेहुलीको दाजु दिदीको टक्क लाएर घर बस्दैछौँ साथीहरू। यहाँनिर यी बेहुला बेहुलीको फोटो त हिरो हिरो नै हालेर राख्नु भएछ त। अनि ल है ल है, हामी त आयौँ है ल।
देखाइदिए देखाइदिए यता पनि बेहुली नानी चाहिँ यता चाहिँ काम गर्दै
ल अब भोलिको बेहुली खोइ हो बेहुली। लु यता के साह्रो लुक्नु पर्ने हो? यता हेर्नु त बेहुली नानी
बेहुली लुकेर हैरान।
केही हुँदैन। ल है अब बेहुलीलाई अनुहार देखाउनु पर्यो भनेको यता बहिनी हुनुभएछ, बेहुलाको बहिनी। खोइ दाजु त खोइ
उता जानुभयो।
एकछिन बेहुलीलाई चाहिँ देखाउनु पर्यो। यता हेर्नु न एक झलक त छ्या, यता देखाउनु न।
ल
यति राम्री सुन्दरी। ल भोलिको बेहुला हुनुहुन्छ दाजु, सेवा सेवारो। ओइ चिन न दाजुलाई त, के भएको? मैले चिनिहालेँ, ऊ लुङ्गालाई चिन।
लुगालाई
यहाँ तिमीहरू भिडियो
अब भोलि बेहुला हुँदाको कस्तो हुन्छ ल साथीहरू। गल्यौ।
गल्दैन जाने बस्दा बस्दा
ल है साथीहरू, हामी चाहिँ बिहा घरमा आएर टक्क खानासाना खाइयो होइन। अनि पहाडमा के के पाउँछ, के के को रुख छ भन्ने कुरा चाहिँ तपाईँलाई देखाउन गइरहेको छौँ है। यो साइडमा छ मेहेल भन्थ्यौँ हामी चाहिँ। यसको चाहिँ सुकाएर काटेर सुकाएर दामी हुन्छ, अमिलो हुन्छ। अनि यो के को बोट थाहा छ ओइ तँलाई?
चुप पनि हुन्छ।
यो के को बोट हो?
के को फोटो के हो?
हँ
जस्तो देखिरह।
यता हो यता।
भाइ? ए काभ्राको हो? अँ साथीहरू, यो काभ्राको बोट रे साथीहरू यस। ल अनि पहाडको यस्तो हुन्छ है, बे खाने ठाउँ हुन्छ नि यस्तो। यहाँ अहिले त आधुनिकीकरण भएर के पहाडमा पनि ट्रेनहरू टाङ्नु थालिएको छ। अनि यहाँ चाहिँ डिजे है साथीहरू। अब म तपाईँहरूलाई के देखाउँछु भने काफलको बोट पनि देखाउँछु, फलेको छ है साथीहरू। मैले लाइफमा पहिलोचोटि काफलको बोट देख्दैछु। ल साथीहरू, अब यता मेरो बुढा अगाडि अनि साथी लुङ्गा लुङ ए लुङलुङ
25 गर्नु।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
लुङ्गा लुङ्गीहरू अगाडि हिँड्दैछ। खाना खाने ठाउँ हो।
एङ्गलबाट त्यो लाग्यो तँलाई।
अनि यो भनेको चाहिँ खाना भान्साघर है, यो भान्साघर अरे साथीहरू। यो भान्साघर यहाँ देख्न सक्नुहुन्छ तपाईँले, कराई अनि चलाउने।
कस्तो यतै खाना कि
के को त्यो खाँदा अमिलो
त्यसपछि यो मासतिर छ ऊ भाँडा धुने ठाउँ अरे यहाँ।
रातो रातो
अनि काफलको बोट पनि देखाउँछु ल साथीहरू। यहाँ काफलको बोट टेस्ट गर त, पाकेको छैन रहेछ नि त हौ।
उता राखेको। अनि भर्खर त फल्दैछ यार,
काफलको यहाँ अलिअलि पाकेको जस्तो देखाइदियो।
उमेर पुग्दैछ।
ल काफलको बोट साथीहरू, काफल अमिलो अमिलो हुन्छ नि।
राजा रानी नि देखाइदिएँ यहीँबाटै।
यो चाहिँ काफल। ल साथीहरू काफल टुक्रा अमिलो अमिलो हुन्छ, पाक्ने बेला भएको छैन छ।
धारा
अलिअलि पाक्दै रहेछ त। अनि यहाँ तपाईँहरूले देखिराख्नु भएको छ यो राजारानी बजार अरे, देख्नुभयो? अनि देख्नुभयो यहाँ मेरो साथी हो।
फेडअप भइसक्यो है
अनि यहाँ मेरो देख्नुभयो मेरो बुढा, अनि म बुढी।
होइन,
मै लैजान भूत
अनि यता चाहिँ धारा है साथीहरू, यस्तो छ है।
मैले कस्तो दामी पारेर होइन,
खानु है।
देखाउँदा काफल पाकेको थियो नि बुढा, काफल पाकेको थियो न।
किन देखाउँछु? बोटमा आइरहेको, बोटमा देखाउनु मलाई किन?
यहाँ पाकेको थिएन, खायो। खाएर काफल पाकेको पनि देखाएन साथीहरू। ल ठिक छ साथीहरू, आजलाई यति। अब भराइतिर हामी के के गर्छौँ सबै देखाउँछौँ।
हेलो एभ्रिवान, अहिले चाहिँ हामी टक्क लाएर यहाँ फुल टिप्नु आइरहेको छौँ। यो रोज चाहिँ यति राम्रो छ कि यस्तो टिप्नु नै माया लाग्दो, तर पनि टिप्नु पर्ने हुन्छ। यहाँ यो एरियामा, यो ठाउँमा चाहिँ यो फुल एकदमै धेरै अनि कति राम्रो क्या। तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। यो माया लागि लागि पनि टिप्नु पर्ने हुन्छ। यहाँ दाजुको बिहेको लागि यहाँनिर फुल एकदमै चाहिएको भएर चाहिँ हामी टिप्दैछौँ। यहाँ हेर्नुहोस्, यी नटिप्नु भनेको अब टिप्नु पऱ्यो। यति राम्रो छ यो फुलको बिरुवा चाहिँ मलाई मन परेर दाजुलाई भनेको अहिले टिप्नु, अहिले सर्दैन भन्नुहुँदैछ। ए म मेरो बुढालाई दिन्छु ल। कति राम्रो रोज। ल साथीहरू म दिन्छु ल, साथीहरू म दिन्छु ल। Excuse me, I love you.
दाइको छेउमा रोमान्स हान्दैछ एउटाले। प्रभु
दाइले पुरा टिप्नु त कति राम्रो क्या, यो पनि मन पर्यो मलाई त
तँलाई मन परेर के गर्नु त
फुल त। यहाँ त साह्रो राम्रो राम्रो फुलहरू रहेछ हौ।
अन्त फेरि कस्तो मजाले
होइन दाजु, म अहिले नै यसको बिरुवा लान्छु न।
पछि ल्याइदिन्छु, झारिदिन्छु नि त। अहिले त यो बाँच्दैन,
कति राम्रो धरान, हजुर साह्रै राम्रो रहेछ हौ।
कहाँ हो नानीहरूको घर चाहिँ? ए धरान। झर्दैन होला
कस्तो राम्रो क्या है।
यो पछि के फागुन चैत
पछि अहिले यो सुकेपछि झर्छ कि।
अँ
बेला त ऊ बेला के चिसो कलाउँछ नि हो त्यति
अनि चैत फागुन चैत भनेको त नि अहिले नै गइसक्यो त।
यो फुली गयो नि त।
ए ए कति राम्रो नि।
धेरै फुटेको हो यसको।
म त अब यो सबै यहाँ म चाहिँ पछि पछि लाग्दैछ है साथीहरू फुलको।
स्ट्रबेरी
हजुर ल स्ट्रबेरी यति धेरै दाजु रोपेको कि यो फल त्यत्तिकै?
अनि के हो
रोपेको
यहाँ पनि रहेछ।
ए कति धेरै स्ट्रबेरी रोप्नु भएको रहेछ। वाउ यो त यार कस्तो राम्रो। तलको जस्तै होइन दाजु यो पनि।
यहाँ देखा, इधर इधर ए खजाना।
ओ वाउ कति धेरै। इधर हे साथीहरू, कस्तो राम्रो। टिप्नु पनि माया लाग्दो क्या, तर आवश्यक परेको खण्डमा टिप्नै पर्यो। मैले अघि तल आउँदा रोडमै देखेको क्या खासमा चाहिँ।
माया लागेको हो तर मायाले संसार थाम्दैन।
ऊ पर हो त, नुहेको हो त। ल है, भोलिको बेहुला चाहिँ वहीँ हुनुहुन्छ है साथीहरू। यो भनेको थाहा छ साथी हो के हो? यो मेरो बुढा हो। यो चाहिँ चिया, चियाको बोटामा। है साथी, अब फर्केको अवस्था। ए हामी फर्किँदैछौँ हे। आज चाहिँ स्टेज सजाउने कार्यक्रम हुन्छ साथीहरू। ल आन्टी हामी गयौँ है। तपाईँकोमा कति राम्रो फुलहरू रहेछ। ल ल ल ल, सबसे दामी पर रेड, त्यसपछि यो कस्तो दामी। वाउ, तर अहिले बिरुवा सर्दैन अरे, त्यही भएर चाहिँ बिजोग भयो क्या। ल है साथीहरू, यस्तो छ। यस्तो खालको चाहिँ रोप्नु पर्ने रहेछ क्या फुल।
हुन्छ धेरै हुन्छ।
यो थाहा छ साथीहरू, धुप्पी हो। दामी हावा आउँदैछ है। साथी हेर्नु साथी, कस्तो फिल भएर छ अहिले त एकदमै जाडो भएर चाहिँ साथीहरू। अघि त अलिक गर्मी थियो दिउँसो आउँदा। अब हिँड्नु पर्ने हुन्छ गाउँघरमा, यस्तै हो, रमाइलो भइरहेछ। चुप्पान
लुगा
यस्तो लाग्यो कि कस्तो अस्पट भएर कस्तो देखिरहेको छ। म पछि मेरो पेट यत्रो हुँदा त झन् बेबी हुँदा त कस्तो देख्छ होला। पछि मेरो बेबी हुँदा झन्
मसरुम मसरुम हो। फेरि गर्दा फेरि गर्दा
कसलाई छिटो हेर्नु मन पर्यो मेरो बेबी।
फेरि गर्दा
बेबी मेरो बुढा र मेरो छोराछोरी कसलाई कसलाई हेर्नु मन पर्यो भन्नु है त।
फेरि गर्दा फेरि गर्न अहिले कस्तो।
त्यो सर्ट ताना त मुनिको हो त।
आयो ओए हावा त कसम बबाल चल्दैछ त हौ।
आलु फुल्दो रहेछ यहाँ, हाम्रोमा त आलु फुल्दैन नि। आलु
फुल्छ त
कस्तो कस्तो
मजाले फुलिरहेछ नि।
यो अहिले पर्दो रहेछ नि।
लेकै हो, त्यही भएर त हावा चल्दैछ, चिसो फिल भइरहेछ।
ओइ कता जाने हो नि साथीहरू, हामी यहाँनिर खासमा दोकान गएको कता कता माथिदेखि माथि तेर्छ भन छैन भएको।
तेर्से भन, तेर्से होला नि। यहाँको गुगल म्याप चाहिँ म हो।
आमा फेरि यो चाहिँ कति कन्फिडेन्ट भएर पो भन्छ त, यता त्यता भन्छ।
हो त अनि।
ए पाक्यो त।
अब अनि यहाँतिर
ओइ खाँदैनस्?
आइसेलु।
ए ल।
यहाँ मेरो त अहिले खाँदैनस्?
यस्तो हो, यस्तो यस्तो। भोलि अङ्कल एउटा काम छ, यो तन्काउनु पर्ने छ क्या अब टनक्क।
ल ओके ल है गाइस, आज चाहिँ हाम्रो भोलिको बेहुली चाहिँ रेडी भएर रेडी गर्दै हुनुहुन्छ, बेलुन फुलाउँदै हुनुहुन्छ साइडमा पनि यता पनि। म चाहिँ यहाँ भिडियो गर्दैछु, दाइहरूले चाहिँ स्टेज बनाउँदै हुनुहुन्छ। अनि टक्क लाएर यहाँ तपाईँहरूलाई अघि नै मैले देखाइसकेको छु पाना, यो चाहिँ अर्ग्यानिक हो साथीहरू, एकदमै मन परेको छ। यो चाहिँ फुल ओरिजिनल भनौँ न, फुलेको अघि हामीले टुटेको देखाइहालेँ। अनि त्यसपछि अहिले चाहिँ यहाँ एकदमै राम्रो बनाउनु भएको रहेछ। यहाँ बाँस काटेर यहाँ तल चाहिँ बाँस गाड्नु भएको छ, अनि त्यसपछि बाँसको भाटालाई चाहिँ यस्तो बनाएर चाहिँ एकदमै पाना बनाउनु भएको छ है त। हेर्नु ल है साथीहरू, आजको हाम्रो ब्राइडल मेकअप, तर त्यस्तो ह्याप्पी छैन, नर्मल।
लु अब
This is
पल्लो खल्ने छ अरे, पल्लो खल्ने।
अब छन्छ।
यहाँ त यो झोलामा त छैन, उसको झोलामा उतै होला।
हेर्नु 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 एकछिन प्लिज हेर्नु त।
को लुगा अब बिहे नगरेको भन्छ त अनि।
आज चाहिँ हाम्रो दाइ र दिदीको विवाहमा हामी चाहिँ एकदमै इन्जोय गरिरहेको छौँ है। अनि यहाँ हामी चाहिँ एकछिन फोटो सेसन कार्यक्रम सकेर चाहिँ अब खाना खानेतर्फ जान लागिरहेको छौँ। अनि हाम्रो आजको बेहुला बेहुली, हाई। ल यता हाई गरिदियो त। मलाई पो राम्री देखाएको छ त बाबा भिडियोमा त अरे। छोड त, बेहुलीलाई पनि देखाउँछु यहाँ। ल आजको बेहुली यता हाई भन्नुहोस्। हेलो। ल बेहुला मात्रै ह्यान्डसम होइन, लोखण्डा नि ह्यान्डसम। कस्तो ल परौँ भन्दा पनि अब म पनि विवाहित भइहालेँ, गाह्रो छ नि। तर यता सिङ्गल छ है, यता सिङ्गल सिङ्गल मिङ्गल हुनु पर्यो। अर्कोचोटि हामी दुईजनाको विवाह खानु आउँछौँ फेरि। ल साथीहरू, अब हामी खानातर्फ लाग्छौँ है त। साडी नै त्यो कस्तो क्या। ल है साथी, अब साडी लाउने रहर गरिहाल्यो हो। एकदम छ नि, उकालोमा हिँड्नु त लास्टै गाह्रो छ, तेर्सो हुनु त गाह्रो भइरहेछ।
छिटो छिटो गर्दा।
ल है साथीहरू, अहिले चाहिँ हामी टक्क लाएर खाना खान लागिरहेको छौँ। अनि यहाँ छ मेरो खाना अनि मेरो हस्बेन्ड लुक एट मी। यता हेर्दा बुढा, यहाँ हेर न हौ। अनि यता हाम्रो च्याम्जोङ, मेरो बुढा त लजाएर साथीहरू एक थाल बजाउनु आँट हौ। ल है साथीहरू, हामी खानुपर्ने हुन्छ। ल भरे चाहिँ आउँछु ल। दामी छ। ए मेरो बुढाको भागमा च्वाचेको मासु छ, मेरो ब्रोइलरको, यसको नि ब्रोइलरको। हामी चाहिँ अनि ब्रोइलर जस्तै मोटाउने,
किनभने हामी अलरेडी च्वाचे भइसक्यौँ।
ल ल है साथीहरू, अहिले चाहिँ हामीले खानासाना खाएर एकदमै सुट कार्यक्रम चाहिँ हाम्रो चलिरहेछ हाम्रो बेहुला बेहुलीको। भने हामी पनि साइडमा फोटो खिच्नको लागि एकदमै आतुर भएर यहाँनिर एकदमै फेमस एकदमै राम्रो गार्डन त होइन, तर यो आलुबारीमा चाहिँ आएर हामीले फोटो सेसन कार्यक्रम लिन आँटिरहेको छौँ। अनि हामीले चाहिँ आफ्नै फोनबाट फोटो सेसन लिइसकेको छौँ भने हाम्रो साइडमा हुनुहुन्छ हाम्रो क्यामेराम्यान दाजुले चाहिँ हाम्रो बेहुला दाजुको फोटो लिइराख्नु भएको छ भने मेरो हस्बेन्ड, मेरो बुढा चाहिँ यहाँनिर मलाई फोटो खिचिदिएर बसिरहेको छ।
उनीहरूसँगै छ।
ल है साथीहरू, अहिले चाहिँ हामी लिम्बू जातिको ढोल नाच नाचिसकेपछि हामी अब घरतर्फ लाग्नेछौँ। हाम्रो बेहुली ले पनि नाचिसक्नु भएको छ, तपाईँहरूले अघि नै देखिसक्नु भएको छ। अनि म पनि पहिलोचोटि है ढोल नाचेको, तर आयो हल्का नाच्न चाहिँ। अब यहाँ मेरो साथी नाचिरहेछ, म त मेरो बुढाले चाहिँ भिडियो बनाइदिएको। बेहुली नानी, कस्तो लाग्यो त ढोल नाच्दा?
राम्रो राम्रो लाग्यो।
राम्रो लाग्यो, मलाई पनि एकदम रमाइलो लाग्यो ढोल पहिलोचोटि नाच्दा।
हो, अनि आइरहेछ त, अनि मजाले नाचिरहेको हेरिरहेको।
हेरेर नाच्ने बानी भएर ल हल्का हेऱ्यो भने हल्का आउने रहेछ।
ल ल हामी
ल है, कस्तो लाग्यो ढोल नाच्दा?
Obviously बाबाल।
बाबाल। ल ओके गाइस, गो हेर्दै गर्नु होला है त हामी अझ के गर्छौँ।
Do subscribe, babes.
Do subscribe. ल है साथीहरू, गुड मर्निङ, तपाईँहरूलाई फेरि पनि स्वागत छ। आजको हाम्रो विवाहको भिडियो चाहिँ इन गरिसकेको थिएनौँ, त्यही भएर आज चाहिँ हामी बाई बाई गर्दै अङ्कल आन्टी दाजुहरू सबै दिदीबहिनीहरूसँग, तर भिडियो गर्नु पाइनँ। अहिले अब जाने बेलामा चाहिँ यो टाढ चाहिँ देखाएर जानु पर्यो, अङ्कलहरूको घर, दिदी दाजुको घर। अनि ल साथीहरू, अब हामी घर लाग्यो होइन त। के हो जोक्सहरू, यता हेर्नु, यहाँ हाम्रो बेहुली चाहिँ के साह्रो लजाउने आज पनि। यता हेर्नु है, कस्तो बाई बाई भन्नुलाई हौ के साह्रो नाटक गर्छ। अब हामी गयौँ है। ल यता हेर्नु तपाईँ, बाई भन्नु।
हजुर, Bye bye.
ल बेहुली नानीलाई चाहिँ अब यहीँ छोडेर जान्छौँ हामी। ल साथीहरू, अब हामी चाहिँ यहाँनिर गाडी पर्खिनु पर्ने हुन्छ है साथीहरू। ल यो फुल चाहिँ अब कहिले हो? रजनी दिदी, मलाई यो फुलको बिरुवा चाहियो, पछि ल्याउँदा ल, यो रेड खालके। ल साथीहरू, आजलाई बाई बाई, चुप्पा बाई भन सबैले। बुढा बाई, ओ बुढा, ओइ बाई भन न हौ। घोप्टे परेको बाई नाटक चाहिँ।
बाई बाई केटा हो, बाई बाई।
केटा होइन, केटाकेटी भन्नु त छाड कस्तो खालको यो ज्वाइँ त भन्छ है, संस्कारै बेगर भन्छ नि मान्छेहरूले।
केटा केटा हो, बुढा बुढी हो।
हुन्छ बाई बाई, चुप्पा।